विदेशमा रहेका नेपाली नागरिकका लागि काउन्सिलर सेवा थप सहज, सरल र प्रविधि मैत्री बनाउने उद्देश्यले सरकारले मोफा मित्र एप सञ्चालनमा ल्याएको छ। काउन्सिलर सेवा विभागमा मङ्गलबार आयोजित कार्यक्रममा परराष्ट्र मन्त्री शिशिर खनालले मोफा मित्र एप शुभारम्भ गरेका हुन्। एप मार्फत विदेशमा रहेका नेपाली तथा उनका आफन्तले आफ्नै स्थानबाट अनलाइन निवेदन दर्ता गर्न, गुनासो राख्न र सम्बन्धित नेपाली नियोगसँग सहज सम्पर्क तथा समन्वय गर्न सक्नेछन्। यसले काउन्सिलर सेवा थप प्रभावकारी बन्ने परराष्ट्र मन्त्री खनालले बताए।
कन्सुलर सेवा विभागद्वारा तयार गरिएको मोबाइल एप मोफा मित्रको औपचारिक शुभारम्भ गर्न पाउँदा अत्यन्त खुसी लागेको छ। सूचना प्रविधिको माध्यमबाट सार्वजनिक सेवा प्रवाहलाई थप सहज, पारदर्शी, प्रभावकारी तथा नागरिक मैत्री बनाउने सरकारको प्रतिबद्धतालाई यस पहलले अझ सुदृढ बनाउने छ भन्ने मैले विश्वास लिएको छु। विदेशमा आपतकालीन अवस्थामा रहेका नेपालीको उद्धार तथा उनीहरूका आफन्तलाई सकेसम्म छिटो जानकारी दिने हाम्रो प्राथमिकता रहेको छ। विदेशमा रहेका नेपाली हुन् वा उनीहरूका आफन्त हुन्, सबैको विदेशमा रहेका नेपाली नियोगहरू र कन्सुलर सेवा विभागमा सहज पहुँच सुनिश्चित गर्न पनि परराष्ट्र मन्त्रालय प्रतिबद्ध रहेको छ।
प्रधानमन्त्री बालेन्द्र शाहले नेपाली नागरिकको दैनिक जीवनस्तर उकास्न आफू नेतृत्वको सरकार प्रतिबद्ध रहेको, आफूलाई सुम्पिएको जिम्मेवारीको पूर्ण रूपमा बोध गरिरहेको मङ्गलबार युरोपेली सङ्घमा आबद्ध मुलुकहरूका आवासीय तथा गैर आवासीय राजदूतहरूसँगको संयुक्त भेटमा बताएका छन्। नयाँ हुनुको अर्थ विगतमा पूर्ण रूपमा अलग हुनु होइन। नेपालको नीति निर्देशन स्पष्ट, स्थिर र अनुमानयोग्य हुने सुनिश्चित गर्दै हामी लोकतान्त्रिक मूल्य मान्यताको संरक्षण र राजनीतिक स्थिरता कायम गर्न पूर्ण रूपमा प्रतिबद्ध छौँ, उनले भनेका छन्। नेपालले सन्तुलित एवं व्यावहारिक विदेश नीतिको अवलम्बनलाई निरन्तरता दिने उनले स्पष्ट पारे। व्यापार, लगानी, हरित ऊर्जा, जलवायु पर्यटन तथा अन्य प्रमुख क्षेत्रमा सहकार्य गर्न र त्यसलाई अझ सुदृढ बनाउन नेपाल लागिरहेको उनको भनाइ थियो भन्ने विभिन्न समाचार माध्यमहरूले समाचार सम्प्रेषण गरेका छन्। प्रतिनिधि सभा बैठकमा विपक्षी दलहरूले प्रधानमन्त्री शाहको उपस्थिति र जवाफको लगातार माग गरिरहेपछि सभामुख अर्यालले आफूले गरेको अनौपचारिक संवादका क्रममा प्रधानमन्त्री शाह सदनमा आउने तयारीमा रहनु भएकोले अवरोध नगर्न आग्रह गरे। उनले सरकारका तर्फबाट औपचारिक पत्र प्राप्त भएपछि प्रधानमन्त्री शाह आउने मिति तय गर्ने जनाए। सभामुख अर्यालले कानुन निर्माणका प्रक्रियामा धेरै काम बाँकी रहेकाले सदनमा अवरोध नगर्न विपक्षी दलका सांसदलाई आग्रह गरे।
कार्यपालिकाले व्यवस्थापिकालाई सूचना पठाउने, व्यवस्थापिकाले कार्यपालिकालाई सूचना पठाउने, यो त तपाईँ हामीले बनाएको नियम हो। त्यस कारणले त्यो आउनु पर्ला नि त। मैले पनि यहाँबाट बोल्दै गर्दा मैले एउटा आधिकारिकतामा टेकेर यहाँहरूलाई जानकारी गराउने हो। त्यस कारणले सरकारको आफ्नो तयारी होला, सम्माननीय प्रधानमन्त्रीज्यूको आफ्नो तयारी होला। त्यस कारणले त्यो तयारी भएपछि उहाँले मलाई डेट दिनुहुन्छ, समय दिनुहुन्छ, मिति दिनुहुन्छ। त्यसपछि त म यहाँहरूलाई मैले बिहानदेखि भनिरहेको छु, जब मलाई त्यो मिति प्राप्त हुन्छ त्यसपछि म मिति नै सार्वजनिक गर्छु।
यसअघि बैठकमा सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीका मुख्य सचेतक कविन्द्र बुर्लाकोटीले एक साताभित्र प्रधानमन्त्री शाह सदनमा आउने अवगत गराएका थिए।
सम्माननीय सभामुख महोदय, बीचमा हामी ब्रेकको समयमा केही क्षण छलफल गऱ्यौँ। विशेष गरी संसदको सबै दलका मुख्य सचेतक, प्रमुख सचेतक, सचेतकहरू बसेर छलफल गऱ्यौँ र त्यो बीचमा मैले प्रधानमन्त्रीज्यूको सचिवालयमा पनि कुराकानी गरेँ। यो बीचमा वास्तवमा यो संसद वाद विवाद भन्दा पनि छलफल, सैद्धान्तिक छलफलबाटै निकास निकाल्नुपर्ने र परिणाम दिनुपर्ने हो भन्ने हामी सबैलाई अवगत नै छ। सोही कुरालाई मध्यनजर गरी यो छलफललाई अगाडि बढाउने सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीज्यू सदनमा आउनुहुन्छ र सम्भवतः एक हप्ताभित्रै सदनमा आउने कुरा म सदनलाई जानकारी गराउन चाहन्छु सभामुख महोदय मार्फत। धन्यवाद।
सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जेठ 18 गते भारत भ्रमणमा जाने भएका छन्। लामिछाने भारतीय विदेश मन्त्रालयको निमन्त्रणामा 2 दिने भ्रमणमा जान लागेका हुन्। भ्रमणका क्रममा लामिछानेले भारतका प्रधानमन्त्री नरेन्द्र मोदी, विदेश मन्त्री एस जयशङ्कर, विदेश सचिव विक्रम मिश्री, राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल सहित उच्चस्तरीय भेटघाट गर्ने तय भएको छ। पछिल्लो समय भारत र नेपाल बीचको सम्बन्धमा दरार उत्पन्न भएको बेला रासपा सभापति लामिछानेको भ्रमणलाई कूटनीतिक वृत्तमा चासोका साथ हेरिएको छ। लिपुलेख हुँदै चीन र भारतले व्यापार खुला गर्ने सहमतिलाई लिएर प्रधानमन्त्री बालेन्द्र शाहले भारत भ्रमणको निमन्त्रणा स्वीकार गरे पनि भ्रमणमा जाने नजाने विषय अझै अनिश्चित छ। काठमाडौँ महानगरपालिकाले गोर्खा मिडिया नेटवर्क प्रणालीलाई 15 दिनभित्र भाडा तिर्न तथा ग्यालेक्सी 4K टेलिभिजनसँग सम्बन्धित सरसामान हटाउन अन्तिम सूचना जारी गरेको छ। तोकिएको अवधिभित्रै सामान नहटाए कानुन अनुसार लिलाम प्रक्रिया अघि बढाइने महानगरले जनाएको छ। उता श्रम संस्कृति पार्टीका सांसद आरएन राईले प्रतिनिधि सभा शून्य समयमा बोल्दै जीबी राई कहिले पक्राउ पर्छन् भनेर सरकारलाई प्रश्न गरेका छन्।
सम्माननीय सभामुख महोदय, यो शून्य समयमा सरकारलाई महत्त्वपूर्ण प्रश्न गर्न चाहन्छु। जीबी राई कहिले पक्राउ हुन्छ सरकार?